आदरणीय दर्शकवृन्द नमस्कार। आजको ताजा समाचारमा यहाँलाई स्वागत छ। हामी सदाझै आज पनि तपाईमाझ देश तथा विदेशका सत्य तथ्य समाचार लिएर उपस्थित भइसकेका छौं। आज मिति 2082 साल फागुन 7 गते शुक्रबारका दिन, फेब्रुअरी महिनाको 19 तारिक 2026। आज निर्वाचन दिवस साथै प्रजातन्त्र दिवस मनाइँदैछ। सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। तत्कालीन जहानिया राणा शासनको अन्त्य भई प्रजातन्त्रको स्थापना भएको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम गरी राष्ट्रिय प्रजातन्त्र दिवस मनाइँदै। प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन, देशको अस्मिता र अस्तित्व नै संकटमा परेको दावी। रासोपाका वरिष्ठ नेता बालेन शाहले सुदूरपश्चिमलाई समृद्ध र आत्मनिर्भर बनाउने दावी गरे। सुदूरपश्चिमलाई स्विजरल्याण्ड होइन, आफ्नै पहिचानले जोड्ने भनाई। बालेनले भने भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनुहोस्। रासोपा सभापति लामिछानेद्वारा देशमा व्याप्त कुशासन र बेथितिको सटर आगामी निर्वाचनबाट सधैँका लागि बन्द हुने उद्घोष। जनता सधैँ पीडित बन्ने अवस्थाको अन्त्य गर्न रासोपा मैदानमा आएको भनाई। आगामी निर्वाचन लक्षित गर्दै पार्टीका उम्मेद्वार र नेता कार्यकर्तालाई जनताको घर दैलोमा पुग्न एमाले अध्यक्ष ओलीको आग्रह। कार्यकर्तालाई भने भ्रम फैलियो, जनताको घर दैलोमा पुगेर सम्झाउनु। नेपाली कंग्रेसको 10 भिजन सहितको प्रतिज्ञा पत्र सार्वजनिक। जनकपुरको माटोबाट राजनीतिको नयाँ भाष्य, अब घोषणा पत्र होइन, अक्षर अक्षरको पालनाको ग्यारेन्टी। गगनले भने कानून ठूलाका लागि चैन, सानाका लागि ऐन भन्ने अध्याय अब समाप्त भयो। डडेलधुरामा निर्णायक शक्तिका रूपमा रहेको नेपाली कंग्रेस बीपीले जिल्लाभरका मतदाताहरूसँग अन्तर संवाद गरेर प्राप्त जनादेशका आधारमा मतदान गर्ने। मोरङ 2मा चर्को प्रतिस्पर्धा, पुराना शक्ति, नयाँ चुनौती र मतदाताको परीक्षा चल्दै। एमाले र कांग्रेस बीच प्रतिस्पर्धा हुँदै आएको यो क्षेत्रमा यसपटक भने बहुकोणीय प्रतिस्पर्धाले चुनावी समीकरण थप पेचिलो बन्दै। विगतको साँघुरो हार भुल्दै सुकुम्बासी बस्तीमा झुल्किए रविन्द्र मिश्र। सुकुम्बासी समस्या समाधान आयोगलाई दलहरूले आफ्ना कार्यकर्ता भर्ती गर्ने थलो मात्र बनाएको आरोप। गैर आवासीय नेपाली संघ एनआरएनएले माग गर्दै आए बमोजिमको दोहोरो नागरिकताको विषय कतिपय राजनीतिक दलहरूले चुनावी घोषणा पत्रमा समेटे। बालकोटबाट 30,000 मत आउने महेश बस्नेतको अपेक्षा। एमाले अध्यक्ष ओली र रासोपाका वरिष्ठ नेता बालेन शाह बीच प्रतिस्पर्धा हुने झापा 5मा सबैभन्दा बढी मतदान केन्द्रहरू अति संवेदनशील। मुस्ताङमा चुनावी सरगर्मी, चिसो छल्न बेसी झरेका मतदाता लेक उक्लदै उम्मेद्वार पनि घर दैलोमा व्यस्त। सिंहदरबारमा रहेका करिब 150 रैथाने कुकुरलाई अन्धाधुन्द हटाउने निर्णय पशु अधिकार कर्मीहरूद्वारा अमानवीय र अव्यवहारिक भएको ठहर। बजेट अभावले रोकिएको गैडा गणना अर्को महिना चैतमा हुने। महाशिवरात्रिमा पशुपतिनाथ क्षेत्रमा प्रहरीलाई कुट्ने एक युवक पक्राउ। बालबालिकाका लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने पक्षमा जर्मन चान्सलर। युक्रेन र रुसले जेनेभामा अमेरिकी मध्यस्थतामा भएको वार्तामा केही प्रगति भएको तर भूभागको मुख्य मुद्दामा कुनै सम्झौता नरहेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। विश्वका प्रमुख कफी उत्पादन गर्ने देशहरूमा जलवायु परिवर्तनका कारण गर्मी बढ्दा उत्पादनमा गम्भीर असर। र आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर 8 को समीकरण पूरा, 8 टिमको टुङ्गो लाग्यो। आदरणीय दर्शकवृन्द, यी हुन् आजका मुख्य हेडलाइन्सहरू। यी प्रमुख समाचारहरूको पूर्ण जानकारीका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै भिडियोलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। र तपाईले आज हाम्रो समाचार पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलो पटक भनेर कमेन्ट बक्समा लेख्नुहोला। साथै तपाईले सधैँ हेर्दै आउनु भएको छ भने रेगुलर अथवा सधैँ लेखिदिनुहोला। र यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि देखाइएको बेल आइकन अर्थात् घन्टी चिन्हमा क्लिक गर्नुहोला। च्यानललाई सब्स्क्राइब गरेपछि हामीले उत्पादन गरेका समाचार हेर्न तपाईलाई सहज हुनेछ। अब लागौं पूरा समाचारतर्फ। सुरुमा आज प्रजातन्त्र दिवस र निर्वाचन दिवस मनाइँदै गरेको प्रसंग। आज प्रजातन्त्र दिवस। नेपालमा 2007 फागुन 7 गते अर्थात् आजको दिन तत्कालीन जहानिया राणा शासनको अन्त्य भई प्रजातन्त्रको स्थापना भएको सम्झनामा देशभर विभिन्न कार्यक्रम गरी राष्ट्रिय प्रजातन्त्र दिवस मनाइँदैछ। विशेष गरी प्रजातन्त्र स्थापनाका लागि भएको संघर्षमा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गंगालाल श्रेष्ठले विक्रम सम्वत 1997 माघमा बलिदानी दिएका थिए। 104 वर्षीय जहानिया राणा शासनको विरुद्धमा जनताले आन्दोलन गरी रगत बगाएपछि राणा शासकले जनता समक्ष घुँडा टेक्न बाध्य भई प्रजातन्त्र स्थापना भएको घोषणा गरिएको थियो। बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलनले नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएको थियो। फागुन 7मा प्रजातन्त्र स्थापना भएको सम्झनामा यो दिवस मनाउँदै आएको छ। दिवसका उपलक्ष्यमा सार्वजनिक बिदा समेत दिइएको छ। साथै आज प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले सम्बोधन गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको अस्मिता र अस्तित्व नै संकटमा परेको बताउनु भएको थियो। प्रजातन्त्र दिवसका अवसरमा बुधबार सार्वजनिक सन्देश जारी गर्दै पूर्व राजा शाहले देश इतिहासकै सबैभन्दा गहिरो दर्दनाक अवस्थामा आइपुगेको उल्लेख गर्नुभएको छ। उहाँले विगतका आन्दोलनले के दियो भन्ने कुराको समीक्षा गर्नुपर्ने समय आएको पनि बताउनु भएको छ। पूर्व राजा शाहले हाम्रा शत्रु विपन्नता र अस्थिरता भएको उल्लेख गर्दै एक नेपालीले अर्को नेपालीलाई शत्रु ठान्ने गलत संस्कृति विकास भएको तर्फ चिन्ता पनि जाहेर गर्नुभएको छ। पूर्व राजा शाहले कठिन परिस्थितिमा परेको आजको मुलुकमा परस्पर घृणा र द्वन्द्वको राजनीतिमा पूर्ण विराम लगाउँदै परस्पर सद्भाव र एकताको राजनीति गर्न पनि सबैसँग आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले सुदूरपश्चिमलाई समृद्ध र आत्मनिर्भर बनाउने दावी गर्नुभएको छ। रासोपाको परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै उहाँले सुदूरपश्चिम बनेको देश बनाउने सपना पूरा गर्ने शक्ति आफ्नो पार्टीसँग मात्रै रहेको बताउनु भएको छ। उहाँले आर्थिक अभावका कारण शिक्षा र स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, स्वास्थ्य पाउनु पर्यो। उहाँले भन्नुभयो, 2 वर्षमा बन्ने बाटो 20 वर्षसम्ममा पनि बन्दैन, अब 1.5 वर्षमै बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। पूर्वाधार विकासमा ढिला सुस्ती सह्य नहुने उहाँले उल्लेख गर्दै बाटो निर्माणलाई प्राथमिकतामा राख्ने बताउनु भएको छ। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ कि बाटो बन्नु पर्यो, उहाँले भन्नुभयो। रासोपा सरकारमा गए कंग्रेस, एमाले, माओवादी लगायत सबै दलका कार्यकर्ता र सर्वसाधारण हिँड्ने बाटो बनाइने उहाँले दावी गर्नुभएको छ। नेपाललाई स्विजरल्याण्ड बनाउने चर्चा चल्ने गरेको उल्लेख गर्दै उहाँले सुदूरपश्चिममै प्राकृतिक र पर्यटकीय सम्भावनाको खानी रहेको बताउनु भएको छ। मान्छेले देशलाई स्विजरल्याण्ड बनाउनु पर्छ भन्छन्, तर स्विजरल्याण्डको बाउ बडी मालिका यही छ, उहाँले भन्नुभयो। स्विजरल्याण्डको पराकाष्ठ रामा रोशन यही छ, खप्तड नेसनल पार्क यही छ, किन बनाउनु पर्यो स्विजरल्याण्ड? उहाँले बडी मालिका, रामा रोशन र खप्तड राष्ट्रिय निकुञ्ज जस्ता स्थलहरूको उदाहरण दिँदै सुदूरपश्चिमको पहिचान र सम्भावनालाई राष्ट्रिय स्तरमा उजागर गर्नुपर्ने धारणा राख्नु भएको छ। सुदूरपश्चिम र काठमाडौँ बीच सांस्कृतिक तथा भावनात्मक एकता आवश्यक रहेको उल्लेख गर्दै उहाँले सुदूरपश्चिमको पहिचान राष्ट्रिय स्तरमा स्थापित हुनुपर्ने बताउनु भएको छ। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिमका गीतहरू काठमाडौँका चोक चोकमा बज्छन् अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग, उहाँले भन्नुभयो। सभामा उहाँले रासोपा भोट माग्न नभई काम माग्न आएको दावी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो, काम दिनुहोस् है, उहाँले भन्नुभयो। तपाईहरूले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूर बनाउँछ, भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनुहोस्, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। 3.5 मिनेटको सम्बोधनका क्रममा उहाँले सुदूरपश्चिम बनाउने जिम्मा अब रासोपाको भएको पनि बताउनुभयो। उहाँले विपन्नलाई शिक्षा र स्वास्थ्य उपचार दिने आफ्नो पार्टीको एजेन्डा भएको बताउनु भएको छ। साथै सम्बोधनको अन्तिममा भीडले उहाँलाई चस्मा खोल्न आग्रह गरेको थियो। चस्मा खोल्दै बालेनले भन्नुभयो, आँखा हेर्न पर्दैन, काम हेर्नुहोला, म धेरै बोल्दिन, सुदूर अब दूर नाइ, झिकै झिकै माया तमलाई। यति भनेर बालेनले सम्बोधन सकाउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले देशमा व्याप्त कुशासन र बेथितिको सटर आगामी निर्वाचनबाट सधैँका लागि बन्द हुने उद्घोष गर्नुभएको छ। धनगढीमा आयोजित जनसभालाई सम्बोधन गर्दै लामिछानेले अब जनताले नेतालाई भोट मात्र दिने नभई नेतासँग कन्ट्र्याक्ट गर्ने युगको सुरुवात भएको बताउनु भएको हो। लामिछानेले वर्षौंदेखि जनताका मुद्दालाई निर्वाचनको एजेन्डा मात्र बनाएर अल्झाइराख्ने राजनीतिक परिपाटीको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। जनतासँग 5 वर्षको कन्ट्र्याक्ट नेपालको इतिहासमा पहिलो पटक रासोपाले जनतासँग लिखित कन्ट्र्याक्ट गरेको दावी गर्दै उहाँले 5 वर्षको स्थायी सरकारको अपेक्षा गर्नुभयो। बाचा पूरा नगर्ने नेताले सजाय पाउनु पर्ने र जनता सधैँ पीडित बन्ने अवस्थाको अन्त्य गर्न रासोपा मैदानमा आएको उहाँको भनाइ छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचन लक्षित गर्दै पार्टीका उम्मेद्वार र नेता कार्यकर्तालाई जनताको घर दैलोमा पुग्न निर्देशन दिनुभएको छ। ओलीले फागुन 21 गतेका लागि तय गरिएको निर्वाचन नजिकिँदै जाँदा पार्टीका मूल एजेन्डा स्पष्ट रूपमा जनतासम्म पुर्याउन सक्रिय हुन आग्रह गर्नुभएको हो। काठमाडौँ फर्किने क्रममा बिर्तामोड स्थित होटल हेभनमा आयोजित छलफलमा अध्यक्ष ओलीले जनस्तरमा फैलिएका भ्रम चिर्न घर घर पुगेर प्रत्यक्ष संवाद गर्नुपर्नेमा जोड़ दिनुभयो। छलफलमा सहभागी झापा क्षेत्र नम्बर 4 का निर्वाचन परिचालन कमिटिका संयोजक मनोज ताम्लीका अनुसार अध्यक्ष ओलीले परिणाममुखी ढंगले निर्वाचनमा खटिन निर्देशन दिनुभएको हो। सबै नेता कार्यकर्ता परिणाम निकाल्ने गरी अभियानमा लाग्नुपर्ने ओलीको भनाई उद्धृत गर्दै ताम्लीले बताउनु भएको हो। जनस्तरमा रहेका भ्रम हटाउन जनताको घर दैलोमै पुग्न उहाँले निर्देशन दिएको कुरा उहाँले जानकारी दिनुभयो। नेपाली कंग्रेसले आउँदो चुनावका लागि प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ। जनकपुरमा आयोजित प्रतिज्ञा सभामा सभापति गगन कुमार थापाले पार्टीको घोषणा पत्रका रूपमा रहेको प्रतिज्ञा पत्रको संक्षिप्त अंश सार्वजनिक गर्नुभएको हो। कंग्रेसले चुनावको घोषणा पत्रलाई प्रतिज्ञा पत्र नाम दिएको हो। प्रतिज्ञा पत्रमा कंग्रेसले युवाहरूका लागि स्वदेशमै मर्यादित र आकर्षक अवसर सृजना गर्ने, विदेशमा रहेका नेपालीहरूको ज्ञान, सिप र पुँजीलाई मातृभूमिको पुनर्जागरणमा जोड्ने तथा लगानी र रोजगारी सृजनामा राज्यले साथ दिने वाचा गरेको छ। त्यसै किसान र कृषि क्षेत्रमा सिंचाई र मलको अभाव अन्त्य गर्ने, बीमा र भन्सार नीतिमा सुधार गर्ने तथा नेपाली कृषि उत्पादनलाई विश्व बजारमा ब्रान्ड बनाउने प्रतिबद्धता पनि व्यक्त गरेको छ। स्वास्थ्य क्षेत्र त्यसैगरी प्राथमिकदेखि विद्यालय शिक्षालाई प्रविधिसँग जोड्ने वाचा पनि गरेको छ भने परराष्ट्र नीतिका सम्बन्धमा पनि नेपाललाई विश्व समुदायमा एक सार्वभौम, शान्ति र स्वाभिमानी राष्ट्रका रूपमा स्थापित गर्ने तथा छिमेकी र मित्र राष्ट्रहरूसँगको सम्बन्ध समानता र आपसी सम्मानमा आधारित राख्ने प्रतिबद्धता गरिएको छ। साथै उहाँले कानून ठूलाका लागि चैन, सानाका लागि ऐन भन्ने अध्याय अब समाप्त भएको पनि बताउनु भएको छ। डडेलधुरामा निर्णायक शक्तिका रूपमा रहेको नेपाली कंग्रेस बीपीले जिल्लाभरका मतदाताहरूसँग अन्तरसंवाद गरेर प्राप्त जनादेशका आधारमा मतदान गर्ने निर्णय गरेको छ। बीपी कंग्रेसको कार्यालय किसुनजी भवनमा बसेको जिल्ला कार्य समितिको बैठक तथा अगुवा कार्यकर्ता भेलाले जनता जे भन्छ बीपी कंग्रेस त्यही गर्छ विषयक जिल्लाव्यापी अन्तर संवाद अभियान सञ्चालन गरेर प्राप्त जनमतका आधारमा कुन उम्मेद्वारलाई मतदान गर्ने भन्ने विषयमा निर्णय गरिने जनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा मोरङ निर्वाचन क्षेत्र नम्बर 2 राजनीतिक रूपमा अत्यन्तै चासोको केन्द्र बनेको छ। परम्परागत रूपमा नेपाली कंग्रेस र एमाले बीच प्रतिस्पर्धा हुँदै आएको यस क्षेत्रमा यसपटक भने बहुकोणीय प्रतिस्पर्धाले चुनावी समीकरण थप पेचिलो बनाएको छ। नेपाली कंग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीचको भिडन्तले मतदाताको ध्यान तानेको छ। कंग्रेसले पूर्व मन्त्री डाक्टर मिनेन्द्र प्रसाद रिजाललाई उम्मेद्वार बनाएको छ। रिजाल यस क्षेत्रका लागि नयाँ अनुहार भने होइन। यता नेकपा एमाले रंगेली नगरपालिकाका पूर्व प्रमुख दिलीप कुमार अग्रवाललाई उम्मेद्वार बनाएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाले पुराना कम्युनिस्ट नेता चन्द्रवीर राईलाई उम्मेद्वार बनाएको छ। राजनैतिक विश्लेषकहरूका अनुसार मोरङ 2 क्षेत्रमा परम्परागत पार्टीको संगठन बलियो भए पनि मतदाताको मनोविज्ञान बदलिदो अवस्थामा छ। युवा मतदाता, वैदेशिक रोजगारीबाट फर्किएका नागरिक तथा पहिलो पटक मतदान गर्ने समूह निर्णायक बन्न सक्ने अनुमान गरिएको छ। विकास, रोजगारी, सुशासन र स्थानीय पूर्वाधार चुनावी बहसका मुख्य विषय बनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र यति बेला आफ्नो राजनीतिक जीवनको एउटा महत्वपूर्ण मोडमा उभिनु भएको छ। 2079 को प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 1बाट नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहसँग बेहोर्नु भएको अत्यन्तै झिनो मतको पराजयलाई बितेको अध्याय बनाउँदै मिश्र फेरि जुर्मुराउनु भएको छ। आगामी 21 फागुनमा हुने उपनिर्वाचन वा आगामी निर्वाचनको तयारीका लागि उहाँले आफ्नो क्षेत्रमा सक्रियता बढाउनु भएको हो। सोमबारदेखि घर दैलो सुरु गर्नुभएका मिश्र मंगलबार थापाथली स्थित सुकुम्बासी बस्तीमा पुगेर मतदातासँग भोट माग्न व्यस्त देखिनु भएको थियो। मिश्रले सामाजिक सञ्जाल फेसबुक मार्फत दिएको पूर्व सूचना अनुसार नै बिहान ठिक 7:30 बजे थापाथलीको प्रसूति गृह पछाडि रहेको सुकुम्बासी बस्तीमा पुग्नु भएको थियो। उहाँसँगै पुराना अभिनेता सम्राट सापकोटा र राप्रपाका केही उत्साहित कार्यकर्ताहरूको पनि टोलीको सहभागिता थियो। बस्तीमा पस्ने बित्तिकै उहाँले स्थानीय 60 वर्षीय चम्मर बहादुर राईलाई भेट्नुभयो र आफ्नो नयाँ परिचय दिँदै सोध्नुभयो, म हलोको थाहा पाउनुभयो? हलो थाहा छ? राईले मुन्टो हलाएर सकारात्मक संकेत गरेपछि मिश्रले आफ्नो चुनावी एजेन्डा सुनाउनु भएको थियो। उहाँले आफू निर्वाचित भएर गएमा सुकुम्बासी समस्याको स्थायी समाधानका लागि आफ्नो इमान र बुद्धिले भ्याएसम्म पहल गर्ने वचन दिनुभएको थियो। गैर आवासीय नेपाली संघ एनआरएनएले माग गर्दै आए बमोजिमको दोहोरो नागरिकताको विषय कतिपय राजनीतिक दलहरूले चुनावी घोषणा पत्रमा समेटेका छन्। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संकल्प पत्र ल्याएको छ, जसमा विदेशमा बस्ने नेपालीको सिप र पुँजी प्रयोग गर्ने विषय रहेको छ। विदेशमा रहेका नेपालीको सिप र पुँजी नेपालको महत्वपूर्ण शक्ति हो भन्ने विश्वासमा राप्रपा दृढ रहेको छ। राप्रपाको संकल्प छ, वैदेशिक तथा अन्य रोजगारीको क्षेत्रमा संलग्न युवाले आर्जन गरेको सिप र पुँजीलाई उद्यमशीलता तथा उद्योगमा रूपान्तरण गर्न विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। त्यसै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पनि यो विषयलाई सम्बोधन गरेको छ। रास्वपाले नागरिकता करारपत्र ल्याएको छ, जसमा वंशजको नागरिकता निरन्तरताको मागलाई समेटेको छ। विदेशमा बस्ने नेपालीहरूलाई अनलाइन मताधिकार, वंशजको नागरिकताको निरन्तरता, सार्वभौम डायस्पोरा फण्डको कार्यान्वयन, सुरक्षित लगानी र सम्मानित देश फिर्तीको वातावरण, मर्यादित वैदेशिक रोजगारी रास्वपाको करारपत्रमा उल्लेख गरिएको छ। त्यस्तै उज्यालो नेपाल पार्टीले विदेशमा बसोबास गर्ने नेपाली र तिनका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने व्यवस्थाका लागि आवश्यक कानून निर्माण तथा संशोधन गर्ने प्रतिबद्धता नै जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव तथा भक्तपुर जिल्ला क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार महेश बस्नेतले चुनावी घर दैलो अभियान उत्साहपूर्ण रूपमा अघि बढ़िरहेको बताउनु भएको छ। सूर्य विनायक नगरपालिका 3 स्थित बालकोटमा आयोजित घर दैलो कार्यक्रममा बोल्दै उहाँले 3 दिनदेखि अभियान निरन्तर जारी रहेको र मतदाताबाट सकारात्मक प्रतिक्रिया पाइरहेको दावी गर्नुभएको छ। बस्नेतले विगतमा बालकोट क्षेत्र एमालेका लागि कमजोर मानिने गरेको उल्लेख गर्दै पछिल्लो समय विकास निर्माणका कामले पार्टीको प्रभाव बढेको दावी गर्नुभएको छ। एमाले अध्यक्ष केपी ओली र रासोपाका वरिष्ठ नेता बालेन शाह प्रतिस्पर्धी रहेको झापा 5मा सबैभन्दा बढी मतदान केन्द्रहरू सुरक्षाका दृष्टिकोणले अति संवेदनशील रहेका छन्। झापामा जम्मा 285 वटा मतदान स्थल र 815 वटा मतदान केन्द्रहरू तोकिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि जिल्लामा मतदातालाई भयरहित बनाउन सुरक्षा निकायले मतदान स्थल र मतदान केन्द्रको 3 तहमा वर्गीकरण गरेको छ। प्रमुख जिल्ला अधिकारी शिवलाल गेलालले जिल्लामा 95 वटा मतदान स्थललाई अति संवेदनशीलका रूपमा राखिएको बताउनुभयो। जिल्लामा रहेका 285 मतदान स्थलमध्ये 147 संवेदनशील र 43 वटा मतदान स्थल सामान्य रहेको उहाँले जानकारी दिनुभएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिएसँगै हिमाली जिल्ला मुस्ताङमा चुनावी रौनकता ह्वात्तै बढेको छ। जाडो छल्न बेसी अर्थात् तल्लो क्षेत्र र सहर झरेका मतदाताहरू मतदानका लागि धमाधम गाउँ फर्किन थालेपछि जिल्लाभर चहल पहल सुरु भएको हो। केही दिन अघिसम्म मुस्ताङका अधिकांश बस्तीहरू सुनसान थिए। जाडोका कारण माथिल्लो मुस्ताङका दुई स्थानीय तहका 80% र तल्लो मुस्ताङका 50% भन्दा बढी मतदाताहरू पोखरा, काठमाडौँ र तल्लो भेगका बजारहरूमा झरेका थिए। मतदाताहरू बेसीमै छँदा उम्मेद्वारहरू पनि उनीहरूलाई फकाउन सहर र बजारका होटल तथा घुम्ती व्यापार स्थलमै पुगेका थिए। तर अहिले मतदाताहरू निर्वाचनका लागि लेक गाउँ उक्लिन थालेपछि उम्मेद्वारहरू पनि आफ्नै प्रचार प्रसारको केन्द्र गाउँतर्फै मोडाएका छन्। सिंहदरबारमा रहेका रैथाने कुकुर अन्धाधुन्द हटाउने भएपछि धेरैले यसमा असन्तुष्टि जनाएका छन्। पशु प्राणीको अधिकार र अस्तित्वलाई सुरक्षित गर्नुपर्छ भनी पैरवी गर्दै आएकी मेघा जलान भन्नुहुन्छ, यो त एकदमै एकल काटे र अमानवीय निर्णय हो। सधैँ निरीह अनि कमजोरीमाथि प्रहार गर्नु दुःखदायी भएको उहाँले बताउनु भएको छ। सिंहदरबार क्षेत्रमा लगभग 150 कुकुर छन्। त्यही जन्मी हुर्किएका यिनीहरूको बन्ध्याकरण गरेर क्रमिक रूपमा संख्या घटाउन सकिन्छ। कुनै निर्जीव वस्तु जसरी अर्कै ठाउँमा लगेर छाड्दा उनीहरूमाथि अन्याय हुने मात्र होइन, अव्यवहारिक पनि हुने मेघाको भनाइ छ। बजेट अभावका कारण गएको वर्ष रोकिएको दुर्लभ एकसिंगे गैडा गणना अर्को महिना चैतमा हुने भएको छ। प्रतिनिधि सभा सदस्य चुनाव सकिए लगत्तै चैत लागेपछि गणना गर्ने तयारी छ। यस वर्ष आनुवंशिक जेनेटिक विधि वा हरेकको पहिचान आईडी बेसको आधारमा कम खर्च र कम समयमा गणना गर्ने गरी तयारी भइरहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले हरेक 4-4 वर्षको अन्तरमा गर्दै आएको गैडा गणना गएको वर्ष रोकिएको थियो। महाशिवरात्रिमा पशुपतिनाथ क्षेत्रमा प्रहरीलाई कुट्ने युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा मकवानपुरको ठुलदमार घर भई काठमाडौँ महानगरपालिका 13 बस्ने 25 वर्षीय रिजन श्रेष्ठ रहेका जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। श्रेष्ठले भक्तजनमाथि अभद्र व्यवहार पनि गरेका थिए। युवकले प्रहरीलाई कुटपिट गरेको भिडियो सार्वजनिक भएपछि परिसरले सूचना निकाली ती युवकबारे जानकारी दिन आग्रह गरेको थियो। पक्राउ परेका श्रेष्ठमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसरका प्रवक्ता एवं सूचना अधिकारी पवन कुमार भट्टराईले जानकारी दिनुभयो। अब विदेशको खबर। जर्मनीका चान्सलर फ्रेडरिक मर्जले बालबालिकाका लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने प्रस्तावहरूको समर्थन गर्नुभएको छ। मर्जले अत्याधिक स्क्रिन टाइम र यसले बालबालिकाको विकासमा पार्ने प्रभावका बारेमा चिन्ता व्यक्त गर्नुभएको हो। मर्जले भन्नुभयो, यदि आज 14 वर्षका बालबालिकाको स्क्रिन टाइम 5 घण्टा वा त्योभन्दा बढी छ र यदि समाजसँग उनीहरूको सम्बन्ध केवल यही माध्यमबाट मात्र छ भने बालबालिकाको व्यक्तित्वमा देखिने कमजोरी र उनीहरूको सामाजिक व्यवहारमा आउने समस्याहरू देखेर हामी अचम्ममा पर्नु हुँदैन। मर्जले प्रसारित हुने राजनीतिक पोडकास्टको एउटा श्रृंखलामा यस्तो कुरा बताउनु भएको हो। मर्जले आफूलाई यस प्रस्तावप्रति गहिरो सहानुभूति रहेको बताउनु भएको छ। युक्रेन र रुसले जेनेभामा अमेरिकी मध्यस्थतामा भएको वार्तामा केही प्रगति भएको तर भूभागको मुख्य मुद्दामा कुनै सम्झौता नरहेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। संयुक्त राज्य अमेरिकाले लगभग 4 वर्षको युद्धको अन्त्यका लागि जोड दिइरहेको छ, जसले दशौं हजारको ज्यान लिएको छ र पूर्वी र दक्षिणी युक्रेनको धेरै भाग नष्ट गरेको छ। तर मस्को र किएभ बीच युद्ध पछिको सम्झौतामा कसले कुन जमिन पाउँछ भन्ने विषयमा भने विवाद छ। रुसले कुनै पनि सम्झौताको एक भागको रूपमा युक्रेनको पूर्वी डोनेस्क क्षेत्रमा पूर्ण नियन्त्रणका लागि जोड दिइरहेको छ र यदि किएभ वार्ताको टेबलमा नआएसम्म बलपूर्वक लिने चेतावनी पनि दिएको छ। राजनीतिक र सैन्य रूपमा कमजोर युक्रेनले यो मागलाई अस्वीकार गरेको छ। रुसलाई फेरि आक्रमण गर्नबाट रोक्ने सुरक्षा सुनिश्चितता बिना सम्झौतामा हस्ताक्षर नगर्ने संकेत युक्रेनले गरेको छ। विश्वका प्रमुख कफी उत्पादन गर्ने देशहरूमा जलवायु परिवर्तनका कारण गर्मी बढ्दा उत्पादनमा गम्भीर असर परेको वैज्ञानिकहरूले बताएका छन्। स्वतन्त्र अनुसन्धान संस्था क्लाइमेट सेन्टरले सार्वजनिक गरेको विश्लेषण अनुसार सन् 2021 देखि 2025 सम्म विश्वका 25 प्रमुख कफी उत्पादक देशहरूमा प्रति वर्ष औसत 47 दिन 30 डिग्री सेल्सियसभन्दा बढी तापक्रम मापन भएको छ। र अब खेल समाचार। आईसीसी T20 विश्वकप क्रिकेटको सुपर 8मा पुग्ने सबै 8 टिमको टुङ्गो लागेको छ। बुधबार भएको खेलमा नामिबियालाई पराजित गर्दै पाकिस्तानले सुपर 8मा स्थान बनाएसँगै समीकरण पूरा भएको हो। पाकिस्तानसँगै समूह ए बाट भारतले सुपर 8मा स्थान बनाएको छ। समूह बी बाट पनि श्रीलंका र जिम्बाब्वेले सुपर 8मा स्थान पक्का गरेका छन्। समूह सी बाट वेस्ट इन्डिज र इङ्ल्यान्डले सुपर 8मा स्थान पक्का गरेका छन्। समूह डीमा साउथ अफ्रिका र न्युजिल्यान्डले सुपर 8मा स्थान सुरक्षित गरेका छन् र सुपर 8 का खेलहरू शनिबारदेखि सुरु हुनेछ। पहिलो खेलमा पाकिस्तान र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। हवस् त दर्शकवृन्द, आज मिति 2082 साल फागुन 7 गतेको ताजा समाचार आजलाई यति नै। तपाईले भिडियोलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईले भिडियोलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको मुनि देखाइएको बेल आइकन अथवा घन्टी चिन्हमा थिच्नुहोला र तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य बताउनुहोला। र तपाईले आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। साथै तपाई रेगुलर हेर्दै आउनु भएको छ भने तपाईले रेगुलर अथवा सधैँ लेख्न सक्नुहुन्छ र तपाईले कहिलेकाहीँ हेर्दै हुनुहुन्छ भने कहिलेकाहीँ लेख्नुहोला। हवस् त दर्शकवृन्द, आजलाई आजको ताजा समाचारबाट म सुषमा राजवंशी सहित हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईको बाँकी पल सुखमय बितोस्।